हामी समय प्रार्थना गर्नेछौँ। आजको सङ्गतिको लागि यो समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, यो सुन्दर समय साथै प्रत्येकलाई सहायता दिनुभएको छ। सेवा समिति आजको प्रभु भोज सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। साँच्चै नै धन्यवाद दिनुको लागि साँच्चै आजको वचन सम्पूर्ण कुरामा सहायता गर्नुभएको छ। पवित्र आत्माले अगुवाई गर्नुभएको छ। प्रत्येकको हृदयमा तपाईँले ढोका खोलिदिनु भएको छ। तपाईँको वचन भन्नु, तपाईँको वचन सुन्नु, प्रत्येकलाई सहायता गर्नुभएको छ। धन्यवाद दिनुको लागि, यो समयको लागि जिउँदै हुनुहुन्छ र हामी प्रत्येकलाई आज हातमा राख्छौँ। साँच्चै नै प्रभु आजको सेवा समिति सुरुदेखि अन्तिमसम्म यो सबै हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको छ। तपाईँ नै सारा सृष्टिको मालिक हुनुहुन्छ। तपाईँ नै सारा जगको मालिक हुनुहुन्छ। तपाईँ नै एकमात्र ईश्वर हुनुहुन्छ, एकमात्र प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद यो दिनको लागि, यो समयको लागि धन्यवाद छ। धन्यवाद छ। सबैको नमस्कार ख्रीष्ट प्रभु। आमेन। हामीसँग आफ्नो स्थानमा खडा हुन सकिन्छ। जो सारा सृष्टिको मालिक येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ नै सारा जगको मालिक हुनुहुन्छ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ गर्नुहोस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको राजा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सधैँ गर्नुहोस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ जीवन, तर विश्वासी मर्दैन कहिले। सारा सृष्टिको मालिक तपाईँलाई, हृदय शब्दले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निम्ति प्रशंसा हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय सबैले आदर प्रणाम सदैव तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया। महिमा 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 होस्, महिमा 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 होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्, ईश्वरलाई महिमा होस्, महिमा होस्। प्रशंसा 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 होस्, प्रशंसा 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 होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्, ईश्वरलाई प्रशंसा होस्, प्रशंसा होस्। धन्यवाद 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 होस्, धन्यवाद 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 होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्।
सबजना उहाँले सारा सृष्टिको मालिक, उहाँ नै धन्यको परमेश्वर। यो सबै कुरा टलेर जानेछ, सबै कुरा बितेर जानेछ, तर हाम्रो यो जीवन पनि एक दिन बाटोमै बित्छ। र उहाँको वचन र उहाँले दिनुभएको त्यो जीवन कहिले पनि टलेर जानेछ, कहिले पनि बितेर जानेछ।
कहिले पनि नष्ट भएर जानेछ। त्यो अनन्त जीवन उहाँले दिनुहोस्। त्यो अनन्त जीवन उहाँले मात्र दिनुहुन्छ। त्यो उहाँमा मात्र छ त्यो अनन्तको जीवन। केवल उहाँको प्रेमले हामीलाई जीवन दिनुहुन्छ।
हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया। पवित्र, पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको कुमार, योग्यको कुमार, तपाईँ पवित्र, पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको कुमार, योग्यको कुमार। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया, हालेलुया, परमप्रभु राज गर्छ। हालेलुया। पवित्र, पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको कुमार, योग्यको कुमार, तपाईँ पवित्र, पवित्र परमप्रभु सर्वशक्तिमान, योग्यको कुमार, योग्यको कुमार। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको स्तुतिको निम्ति।
साँच्चै तपाईँको निम्ति, तपाईँको स्तुतिको निम्ति, तपाईँको महिमाको निम्ति मेरो हृदय खोल्दछु र अन्तस्करण खोल्दछु। मेरो सारा हृदयले यो सारा बलले, सारा शक्तिले किनभने तपाईँको स्तुति गान गाउनेछु। म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ नै मात्र परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद दिँदै यो समयको धन्यवाद। सम्पूर्ण काम येशूमा गर्दछु। यस प्रभु, आमेन।
Check, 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 check. हुन्छ, सबैलाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा। हामी वरिपरि यसो हेर्न सक्छौँ को को आउनु भएको छ भनेर। अनि कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा? यदि तपाईँ पहिलो पटक यो सङ्गतिमा आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ। हुन्छ, उहाँहरूलाई उहाँ एकजना हुनुहुन्छ। ओके, तपाईँहरूको बिचमा एउटा कागज आउँछ, त्यसमा आफ्नो ठेगानाहरू, सम्पर्क नम्बरहरू लेखिदिन सक्नुहुन्छ। हुन्छ, हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, हामी यहाँ छेउ पास्टर विशालको परिवारलाई हामी देख्छौँ, सँगै फेरि आज सुभाष सरको, पास्टर सुभाषको परिवारलाई पनि हामी यहाँ देख्छौँ। सायद केही विशेष छ। अनि हुन्छ, हामी तपाईँले ढोकाबाट प्रवेश गर्न बित्तिकै यो कार्ड पाउनु भएको छ र यसलाई तपाईँले पल्टाउनु भयो भने हाम्रो यस स्थानीय मण्डलीको विषयमा हामी सबैले जान्नुपर्ने आवश्यक जानकारीहरू यसमा लेखिएको छ। हाम्रो दुईवटा सङ्गतिहरू हुनुहुन्छ, हरेक शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म जुन अद्भुत भएको थियो, र अहिले हामी दोस्रो सङ्गतिमा छौँ जुन 11 बजेदेखि 12 बजेसम्म हो। त्यसपछि पाना पल्टाउनु भयो भने हाम्रो हप्ताभरि हामी के के गर्छौँ भन्ने विषयमा, कस्तो कस्तो सङ्गतिमा सहभागी हुन्छौँ भन्ने विषयमा जानकारी दिएको छ। अनि आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। मङ्गलबार त्यसरी नै 9 बजेदेखि 9:40 बजेसम्म रेडियो नेपालबाट। अनि बुधबार पनि हाम्रो मध्य हप्ताको सङ्गति हुन्छ 11 बजेदेखि 12 बजेसम्म, र त्यसपछि दिदीबहिनी सङ्गति, अनि बुधबार बेलुका पास्टर सिवेलीसँग जुमबाट मिसन भेला हुन्छ। हामी सबैजना यसमा सहभागी हुन सक्छौँ र यो सबै हाम्रै कार्यक्रम सङ्गतिहरू हो। बिहिबार हाम्रो पास्टर स्यालरसँग क्लास हुन्छ, यसमा पनि हामी सहभागी हुन सक्छौँ भने शुक्रबार 3 बजेदेखि 4 बजेसम्म यसै ठाउँमा हामी भेला हुन्छौँ र हामी 1 घन्टाको निम्ति प्रार्थना गर्छौँ। तपाईँहरूले माथि लेखाउनु भएको विषयहरू हामी यसै समयमा प्रार्थना गर्छौँ भने शुक्रबारै 4 बजेदेखि 5 बजेसम्म हामी सुसमाचार प्रचार गर्न हामी वरिपरि जाँदछौँ। त्यसपछि बाइबल कलेजको नयाँ सत्र सुरु भइसकेको छ र यसमा कुन कुन क्लासहरू कुन कुन समयमा कुन कुन बारहरू पढाइनेछ यहाँ चाहिँ सबै जानकारी छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ र सहभागी हुन सक्नुहुन्छ। र यस हप्ताको मिसन फिल्डको रूपमा ग्रेटर ग्रेस चर्च मुलपानी काठमाडौँलाई हामी यहाँ छेउ लिएका छौँ र यहाँ छेउ पास्टर हरि खड्का अनि प्रभा खड्का अनि याबेस र प्राप्ति हुनुहुन्छ। अनि सँगै उहाँको टिम कृष्ण, कल्याण, राजु, निवास र दामोदर हुनुहुन्छ। उहाँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। अनि उहाँहरूले प्रार्थना विषय पनि राख्नु भएको छ। केही प्रार्थना विषयहरू म पढिदिनेछु हजुरहरूको निम्ति, जस्तो कि पास्टरहरूको सम्पूर्ण परिवारको स्वास्थ्यको लागि, नयाँ विश्वासीहरू ख्रीष्टमा हुर्कन सकुन्, अनि सम्पूर्ण मण्डली परिवारको स्वास्थ्य सँगसँगै आत्मिक वृद्धि, अनि त्यसपछि त्यहाँ चाहिँ बाइबल कलेजका कक्षाहरू भइरहेको, सुसमाचार भइरहेको, प्रार्थना सङ्गतिहरू भइरहेको, अनि त्यसपछि तपाईँहरूले यसलाई घरमा गएर पढ्न सक्नुहुन्छ र म व्यक्तिगत रूपमा उत्साह दिन्छु, तपाईँले पढ्नुहोस् र यी विषयहरूमा हजुरहरूले यो हप्ताभरि प्रार्थना गरिदिन सक्नुहुन्छ। र त्यसपछि पाना पल्टाउनु भयो भने पछाडि डिभोसन, अद्भुत डिभोसन छ र यसलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। आज प्रभु भोजको सेवकाईमा छौँ र पास्टर बुवा आउनुभन्दा अगाडि छोटो समय म हजुरहरूलाई उत्साह स्वरूप मत्ती 7 अध्यायको 21देखि 23 पदसम्म हामी पढ्नेछौँ। मत्ती 7 अध्यायको 21देखि 23 पद, यहाँ चाहिँ यस्तो लेखिएको छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्ने छ जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाउँमा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाउँमा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाउँमा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म, अथवा येशू ख्रीष्टले भन्नुहुन्छ, तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हव। यो चाहिँ येशू ख्रीष्टले तपाईँ हामीलाई भन्नुहुन्न। कारण किन? हामीले नयाँ जन्म पाएका छौँ, हामीलाई चिनेको छैन भनेर उहाँले भन्नुहुन्न। हामी उहाँको परिवारमा जन्मिसकेका छौँ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, जुन दिन हामीले सुसमाचार सुन्यौँ र येशू ख्रीष्टलाई विश्वास गर्यौँ, अब हामी उहाँका भएका छौँ। अनि येशू ख्रीष्टले विशेष गरेर यूहन्ना 10:14 भन्नुहुन्छ, असल गोठालो म नै हुँ अनि म मेरो भेडाहरूलाई चिन्छु अनि मेरा आफ्नाहरूद्वारा म चिनिएको छु। भनेपछि येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो भेडाहरूलाई चिन्छु, उहाँले चिनिराख्नुहुन्छ। अनि यो चाहिँ सुन्दर छ, तपाईँ र हामीलाई उहाँले चिन्नुहुन्छ र उहाँले कहिले पनि हामीलाई बिर्सिनुहुन्न, कहिले पनि नछोड्ने र कहिले पनि नत्याग्ने प्रतिज्ञा उहाँले गर्नुभएको छ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेकै क्षण उहाँको क्रुसको कार्य र मृत्यु गढाई पुनरुत्थान येशू ख्रीष्टकोले हामीलाई अनन्त जीवन दिनुहुन्छ र उहाँले अब हामीलाई भन्नुहुन्न कि म तिमीलाई चिन्दिनँ भनेर। र हामी निर्धक्क हौँ, हामी सुनिश्चित हौँ। अनि येशू ख्रीष्टले हामी विश्वासीहरूलाई, हामी नयाँ जन्म पाएका मानिसहरूलाई चाहिँ कहिले पनि म चिन्दिनँ भनेर भन्नुहुन्न। अनि त्यसपछि अलिकति तल जानुभयो भने त्यस्तै तपाईँहरूले पाउनुहुन्छ। विशेष गरेर 27 र 28मा उहाँले 27 पदमा भन्नुहुन्छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु। भनेपछि उहाँले हामीलाई चिन्नुहुन्छ। र पनि फेरि मत्ती 7 अध्यायको यहाँ छेउ केही पढ्यौँ जसलाई येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीहरूलाई कहिले चिन्दिनँ। जस्तो कि यी व्यक्तिहरूले भन्दछन्, हामीले तपाईँको नाउँमा भविष्यवाणी गऱ्यौँ, हामी भविष्यवक्ता भनेर आफूलाई घोषणा गऱ्यौँ, अनि तपाईँको नाउँमा दुष्ट आत्माहरू पनि निकाल्यौँ, अनि तपाईँकै नाउँमा अनेकौँ अचम्मका कामहरू गऱ्यौँ। भने त्यसपछि हामी यस्तो मान्छेलाई हेरेर भन्यौँ, वाह, अनि यिनीहरू त भविष्यवाणी पनि गरिदिँदा रहेछन् होइन, यिनीहरू त ओहो दुष्ट आत्मा पनि भगाइदिँदा रहेछन्, अनि त्यसो अनेकौँ अचम्मका कामहरू पनि गर्दो रहेछन्, ओ हो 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 हो। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ, म त चिन्दिनँ तिमीलाई भनेपछि अनि खुस होइन, म त चिन्दिनँ तिमीलाई होइन। अघि चाहिँ ओ हो हो, अब चाहिँ गयो होइन, कामै छैन त्यो होइन। अनि कारण किन त्यहाँ चाहिँ केही यस्ता मानिसहरू हुन्छन्, अनि जस्तो कि यस्तो मानिसहरूलाई मैले देखेँ भने उनीहरूले के गर्छन्, कहिलेकाहीँ उनीहरू हाम्रो पास्टरभन्दा आत्मिकी जस्तो देखेलान्, हाम्रो अगुवाहरूभन्दा जस्तो भन्दा पनि आत्मिकी जस्तो देखेलान्, अनि उनीहरूले केही अचम्मका कामहरू, केही भविष्यवाणी गरे जस्तो उनीहरूले गर्दैलान्। उनीहरूले भविष्यवाणी नै गर्छन् भन्ने छैन, तर गरे जस्तो गर्छन् होइन। अनि दुष्ट आत्मालाई निकाले जस्तो उनीहरूले गर्छन्, अनि त्यसपछि अचम्मका कामहरू पनि गरे जस्तो उनीहरू गर्छन्। तर जब कुनै परमेश्वरको जनलाई म व्यक्तिगत रूपमा देख्छु भने उसले के गर्छ, ऊ कस्तो छ भन्दा पनि होइन, उसको येशू ख्रीष्टसँगको सम्बन्ध कस्तो छ, अनि उसको जीवनबाट परमेश्वरको महिमा भएको छ कि छैन। जब हामी हाम्रो पास्टरलाई हेर्छौँ, हाम्रो अगुवाहरूलाई हेर्छौँ भने हामी निर्धक्क हुन सक्छौँ कि उहाँहरूको जीवनबाट परमेश्वरको महिमा भएको छ। कारण किन देशभरि सुसमाचार प्रचार भइरहेको छ, देशभरि मानिसहरूले येशू ख्रीष्टलाई चिनिरहेका छन्, बाइबललाई उनीहरूले थाहा पाइरहेका छन्, येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति के गर्नुभयो, किन येशू ख्रीष्ट आउनुभयो, मानिसहरूले जानिरहेका छन्। अनि हामी भन्न सक्छौँ, वाह प्रभु धन्यवाद, तपाईँले हामीलाई महान कार्यमा सहभागी गराउनु भएको छ। र पनि यहाँ चाहिँ केही मानिसहरू छन् होइन, जसमा हामी पर्दैनौँ, कारण हामीलाई येशू ख्रीष्टले सधैँ चिन्नुहुन्छ। तर जसलाई उहाँले चिन्दिन भन्नुहुन्छ, उनीहरू विश्वासी भए जस्तो चाहिँ गरे, तर वास्तवमा उनीहरूले नयाँ जन्म पाएका थिएन, वास्तवमा उनीहरूले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई विश्वास गरेका थिएनन्। तर तपाईँ र हामी चाहिँ सुनिश्चित हुन सक्छौँ कि यहाँ छेउ यो स्थानीय मण्डलीलाई परमेश्वरले आफ्नो महिमाको निम्ति, येशू ख्रीष्टले आफ्नो महिमाको निम्ति प्रयोग गरिराख्नु भएको छ। उहाँले प्रयोग गरिराख्नुहुनेछ र प्रयोग भइरहनुहुनेछ। अनि अर्को पुस्ता यहाँ छेउ आउनेछ, हामी पछि हाम्रा सन्तानहरूले यहाँ छेउ परमेश्वरको जय जयकार गर्नेछन्। अनि यसरी नै गाउँ गाउँमा, सहर सहरहरूमा गएर अनि येशू ख्रीष्टको विषयमा उनीहरूले प्रचार गर्नेछन्। अनि हामी भन्छौँ परमेश्वर धन्यवाद। अनि यो चाहिँ अत्यन्तै ठुलो कार्य हो। प्रभु येशू हामी धन्यवाद दिन्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी हाम्रो पास्टर बुवालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय मसीह। होइन, परमेश्वरले हामीलाई चिन्नुहुन्छ, हामीलाई यो कोठाभित्र रहने मान्छेहरूलाई चिन्नुहुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। साँच्चै नै हामी विश्वासीहरू, हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँको कारणले हामी चिनेका छौँ, हाम्रो कारणले चिन्नुभएको होइन, उहाँले हामीलाई चिन्नुभएको हो। वाह, यो महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी अलिकति अघिल्लो हप्तादेखि नै हामीले अलिकति कुराहरू हेरेका थियौँ कि विशेष गरी डरको विषयमा हेरिरहेका थियौँ होइन। मान्छेहरू डराउँछन् जहिले पनि, अनि डर जहिले पनि हाम्रो जीवनमा आउँछ। अनि डर जहिले किन आउँछ हाम्रो जीवनमा डर भन्दाखेरि हामी संसारमा हेर्छौँ अनि डराउँछौँ। अनि शैतान हाम्रो कहिले पनि हाम्रो पक्षमा हुँदैन, शैतान हाम्रो विपक्षमा हुन्छ।
जहिले पनि शरीर हाम्रो विपक्ष, यो शरीरले पनि कहिले पनि हामीलाई राम्रो कुरा नराम्रो कुरा मात्रै खोज्छ। यो शरीर पनि हाम्रो विपक्षमा छ, संसार विपक्षमा छ, शरीर विपक्षमा छ। यिनीहरूले हामीलाई दोष लगाउँछ। परमेश्वरले तिमीलाई प्रेम गर्नु भएन, परमेश्वरले तिमीलाई खोइ गरेको भए यस्तो हुन्थ्यो भनेर हामी संसारको तर हेर्न थाल्छौँ अनि पल्लो घरको मान्छेको देख्छौँ अनि हाम्रो बिचमा डर उत्पन्न हुन्छ। हाम्रो भविष्य राम्रो भएन कि क्या हो, ओहो के गर्ने भनेर डर आउँछ। र परमेश्वरले गर्नुभएका महान कुराहरूलाई हामी बिर्सिन्छौँ। र विश्वासीको लागि परमेश्वरले गर्नुभएको महान कार्यलाई, परमेश्वरले गर्नुभएको महान उद्देश्यलाई, तपाईँको र मेरो जीवनमा गर्नुभएको कुरालाई जो हेरौँ त, विचार गरौँ परमेश्वरले मलाई के गर्नुभएको छ, अनि हामी धन्यवादी हुन्छौँ। त्यस कारणले विश्वासी जीवन चाहिँ मैले आज तपाईँहरूसँग प्रस्तुत गर्नको डराउनको लागि होइन, खालि सधैँ डर, त्रास, फिक्री, चिन्ता बोक्नको लागि होइन। यी सबै डर, त्रास, फिक्री, चिन्ता, ग्लानीलाई येशू ख्रिस्टमा राखिदिउँ। आफै नबोकौँ, आफै चिन्ता गरेर नहिँडौँ, म कसरी समाधान गर्ने भनेर। येशू ख्रिस्ट तपाईँले चलाउनुहोस्। अब सबै कुरा परमेश्वरमा राखिदियौँ भने हामीलाई उहाँले विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले विश्वासी जीवन चाहिँ विजयी क्रिस्चियन जीवन जिएको परमेश्वर चाहनुहुन्छ। मतलब जितेको मानिसले के गर्छ? रमाउँछ, खुसी हुन्छ। हो, त्यो जीवन जिएको परमेश्वर चाहनुहुन्छ, डरको जीवन होइन। अर्को कुरामा तपाईँलाई भन्न खोजेको कुरा, सधैँ चिन्ता मात्रै गरेर यो जीवनको लागि परमेश्वरले गर्नुभएको प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रतिज्ञा र परमेश्वरले हाम्रो जीवनको लागि गर्नुभएको प्रेमलाई बिर्सेर, उहाँले हाम्रो पापको ज्यालातिर छुटकारा दिनुभएको कुरालाई बिर्सेर, हामीलाई परमेश्वरको राज्यमा सार्नुभएको कुरालाई बिर्सेर, होइन हामी यहाँ छौँ, सुन्नुहोस् है, हामी पृथ्वीमा छौँ, तर बाइबलले के भन्छ भने विश्वासी जुन दिन येशू ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ, ऊ अब स्वर्गको हो। ऊ पृथ्वीमा छ अनि हामी पृथ्वीकै कुरा हेरेर डराउँछौँ, पृथ्वीकै कुरा हेरेर चिन्ता गर्छौँ, अनि मेरो भविष्य, मेरो विभिन्न किसिमका कुराहरू हेर्छौँ र परमेश्वरले गर्नुभएको महान कुरालाई हेर्दैनौँ। यहाँ चाहिँ आज म तपाईँहरूलाई के भन्छु भने हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ, बोझबाट छुटकारा दिनुभएको छ, हाम्रो फिक्रीबाट छुटकारा दिनुभएको छ, हाम्रो चिन्ताबाट छुटकारा दिनुभएको छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ त्यो छुटकारा पाएको जीवन, कोही बाँधेको जस्तो, सधैँभरि बाँधेको जस्तो जीवन जिएको होइन, त्यसको अनुभव नगरोस्। उसले छुटकारा भएको जीवन, अब मलाई कुनै पनि कुराले मलाई बाँध्न सक्दैन, मैले छुटकारा पाएको छु येशू ख्रिस्टमा, म विजयी मानिस हुँ। त्यस कारणले यो कुराको लागि दाउदले भजन सङ्ग्रह, दाउदको भजन सङ्ग्रह तपाईँले थुप्रै हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह गएर याद गर्नुहोस्, उसले परमेश्वरले गर्नुभएको महान कार्यको घोषणा गर्छ, परमेश्वरले गर्नुभएका महान योजनाको बारेमा ऊ चिच्याउँछ, ऊ कराउँछ, धन्यवाद परमेश्वर भन्छ। अनि भजन सङ्ग्रह 23 त अझ हेर्नुहुन्छ भने साँच्चै दाउदले के भन्छ? भजन सङ्ग्रह 23 को 1 पदमा, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, घटी हुँदैन। याद गर्नुहोस् त, सारा सृष्टिको मालिक, सारा सृष्टिका उद्धारकर्ता मलाई गोठालो भने के हो? म कहाँ, मेरो लागि के के कुरा आवश्यकता पर्छ, के के कुरा यो मान्छेलाई चाहिन्छ भनेर हेरेर सधैँभरि हाम्रो पछि लागेर हिँड्ने हुनुहुन्छ। र मलाई के हेर्नुहोस् त के भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन, कुनै कुराको घटी हुने छैन। परमेश्वर नै सारा कुराका सृष्टिकर्ता नै मेरो गोठालो हुनुहुन्छ। विचार गरौँ त दाउदको यो महान स्टेटमेन्ट भनौँ या महान सोचलाई। अनि उसले कहिले पनि सायद यो दाउदको जीवनमा अध्ययन गर्नुभयो भने तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। उसले संसारसित, शैतानसित र शरीरसित बहकिएर धेरै खराब खराब काम पनि गर्यो, होइन? उसले बेत्सेबासँग उसको शरीरको इच्छा पुरा गर्नको लागि उसले उसको श्रीमानलाई लडाइँमा मार्न पठायो। याद गर्नुहोस्, उसले गरेको कुराहरू थियो। तर पनि जुन दिन उसले परमेश्वरको सामर्थ्यलाई उसले बुझ्यो, परमेश्वरको सामर्थ्यलाई बुझ्यो, उसले भन्न सक्छ के भने मैले परमेश्वरको कारणले मलाई परमेश्वरले यसो गर्नु। त्यस कारणले परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुरै कुराको घटी हुने छैन। याद गर्नुहोस्, कहिलेकाहीँ गोठालोले के गर्छ भन्दा भेडाहरूले या बगालले गल्ती गर्दाखेरि पनि त्यसलाई चाहिँ के गर्छ, गोठालोले गल्ती गर्नेबाट छुटकारा दिन्छ, होइन? त्यो चाहिँ उसको चाहिँ महान कुरा हो, महान योजना हो। त्यस कारणले जहिले पनि उसले त्यो कुराहरू देखेको कुरालाई मैले तपाईँसँग भने दोष दुई पद, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानी लिएर डोराउँछ। वाह, हरियो खर्क र शान्त पानी, विचार गर्नुहोस्, छचल्किने पानी होइन, होइन, त्यो एकदमै अस्थिर पानीमा होइन, शान्त पानीमा डोर्याउनुहुन्छ। वाह, यो कुरालाई विचार गरौँ, यो कुरालाई ध्यान दिउँ। अनिखेरि उहाँले मलाई शान्त पानी, मलाई खर्कमा डोराउनुहुन्छ, होइन, मलाई उसमा डोराउनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हामीले यहाँ विचार गरौँ। त्यसै 5 पदमा हेरौँ है, तपाईँलाई म अलिकति विशेष आज म 5 पदको बारेमा बताउँदैछु। 5 पदको बारेमा तपाईँ चाहिँ 5 पदमा चाहिँ हामी देख्छौँ, मेरो शत्रुको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। शत्रुको सामुन्ने, विश्वासीहरूको शत्रु को? विश्वासीहरूको, मैले अघि भनिसकेँ नि, विश्वासीहरूको शत्रु को? कोही पनि होइन, कोही पनि शत्रु छैन हाम्रो, सबैजना हाम्रो मित्र। येशू ख्रीष्टले म तिमीलाई अब मित्र भन्छु भन्नुभएको छ। हामी एकअर्कालाई मित्र भन्छौँ। विश्वासीहरूको कोही पनि शत्रु छैन, अविश्वासी पनि शत्रु होइन। तर शत्रु को हो भने संसार, मेरो शरीर र शैतान। त्यो छ। तिनीहरूको अगाडि, मेरो शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति, वाह, मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, मेरो अगाडितिर टेबल राख्नुहुन्छ, त्यहाँबाट म खानेछु, त्यहाँबाट म पिउनेछु। वाह, परमेश्वरले मेरो शत्रुको सामुन्ने मलाई मेज तयार पार्नुहुन्छ। यो कुरा हेर्नुहोस् है, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, शिर अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिन्छ। यो जीवन चाहिँ डरको जीवन होइन, भरेर पोखिने जीवन हो। याद गर्नुहोस्, फेरि पनि भन्छु, यो जीवन चाहिँ डराउने जीवन होइन, भरेर पोखिने जीवन हो। यो जीवन जुन येशू ख्रीष्टले हामीलाई दिनुभएको छ, येशू ख्रीष्टको कारणले हामीले पाएका छौँ, जसलाई हामी नयाँ जीवन, जसलाई हामीले अनन्त जीवन, जसलाई हामीले परमेश्वरको प्रेम गरेको जीवन भन्छौँ, यो जीवन चाहिँ उहाँले हामीलाई भरेर पोखिन दिनुभएको छ, भरेर पोखिने जीवन। त्यस कारणले हरेक विश्वासीको जीवन चाहिँ विजयी भएको छ, ऊ जितेको छ। त्यस कारणले जितेको जीवन उसले जियोस्, उसले खालि डराएर चिन्ता गरेर फिक्री गर्ने जीवन नजियोस् भनेर परमेश्वर चाहनुहुन्छ। डरको कारणले चाहिँ कति विश्वासीहरू परमेश्वरले दिनुभएको छुटकाराको महसुसै गर्दैन। डरको कारणले परमेश्वरले मलाई छुटकारा दिनुभएको कुरालाई नै बुझ्दैन, अनि डराउँछन्, अनि चिन्ता गर्छन्, अनि मनमा नै कोकिन थाल्छन्, लौ न के गर्ने हो। होइन प्रिय, हामी विजयी भएका छौँ, उहाँले हामीलाई विजय दिनुभएको छ। उनीहरूले बोझहरू चाहिँ ले थिचेको जीवन दिउन थाल्छ। बोझले थिचेको जीवन के हो? बोझले थिचेको, याद गर्नुहोस् त, धेरै कालका रोगको बोझ, समस्याको बोझ, फिक्रीको बोझ, चिन्ताको बोझले दबिएर हरेक जीवन। र परमेश्वर के चाहनुहुन्छ? छुटकाराको जीवन जिएको चाहनुहुन्छ, विजयी क्रिस्चियन जीवन जिएको चाहनुहुन्छ। जुन उहाँले दिनुभएको विजय छ, उहाँले दिनुभएको छुटकारा छ, त्यसलाई बुझेको चाहनुहुन्छ। हामी प्रभुको सेवा छ आज, मान्छेहरू प्रभुभोज खाँदाखेरि उहुहु, याद हुनु, ख्रिस्टले तपाईँ र मलाई के गर्नुभयो त्यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले नचिनिकन खान्छ कसैले भने भन्नुभएको छ। त्यस कारणले परमेश्वरले मलाई के गर्नुभएको छ चिन्छौँ हामी, हामी खुसी हुन्छौँ। प्रसाद होइन त्यो प्रभु। येशू ख्रिस्टले मेरो पापको ज्याला क्रुसमा तिरेर छुटकारा दिनुभएको त्यो चिन्ह, त्यो चिन्हको रूपमा चाहिँ रिचार्ज गर्छौँ हामीलाई र विजयी जीवन जिउँछौँ हामी। हामीलाई समस्याले केही पनि कुरा गर्दैन। काँडो बिझ्न सक्छ, कानमा समस्या हुन सक्छ, खुट्टामा समस्या हुन सक्छ, तर हामी विजयी भएका छौँ। येशू ख्रिस्टले अघि पास्टर गणेशले भन्नुभयो नि, यूहन्ना 10:28 म तिमीहरूलाई अनन्त जीवन दिन्छु, कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसेर लान सक्दैन, कसैले पनि। तिमीहरू विजयी मानिसहरू हो, तिमीहरू जितेका मानिसहरू हो। येशू ख्रीष्टले हाम्रो दुःखलाई, हाम्रो पीरलाई, हाम्रो फिक्रीलाई, हाम्रो मर्कालाई, हाम्रा सबै कुरालाई क्रुसमा लिएर खत्तम गर्नुभएको छ। र हामी अब नयाँ सृष्टिको रूपमा यस पृथ्वीमा चाहिँ विजय जीवन जिउँछौँ र यी चिन्ता र फिक्री गर्दैनौँ। र दाउदले त्यही कुराहरू गर्छ होइन। त्यो त जति मेरो शत्रुको सामुन्ने परमेश्वरले के भन्नुहुन्छ, तपाईँले मेरो अघिल्तिर भोज तयार, मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। दाउद यहाँ परमेश्वरको छुटकारालाई हेर्दछन् तर समस्यालाई हेर्दैनन्, परमेश्वरको छुटकारालाई हेर्छ। तपाईँ र मेरो जीवनमा पनि अनि शैतानले ए भनेर भनेपछि हो कि क्या हो, होइन, परमेश्वरको छुटकारालाई हेरौँ, उहाँको मुक्तिलाई हेरौँ, उहाँले गर्नुभएको प्रेमलाई हेरौँ, उहाँले गर्नुभएको अनुग्रहलाई हेरौँ। हो, यो कुरालाई हेरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले बाइबल हाम्रो बिचमा दिनुभएको छ। यहाँ येशू ख्रीष्टले मत्ती 11:28-30 के भन्नुभएको छ? हे बोझले दबिएका हो। सुन्नुहोस् है, बोझले दबिएका हो। मतलब यो क्रिस्चियनहरू पनि कहिलेकाहीँ विजय जीवन नदिएर बोझले दबिरहेका छन्। वास्तवमा चाहिँ क्रिस्चियनहरू बोझबाट छुटकारा दिनुभएको छ येशू ख्रीष्टले, यसलाई बिर्सेर तर पनि बोझले दबिरहेका छन्। क्रिस्चियनहरू पनि कहिले शैतानले भनेको कुराले बोझले दबिरहेका छन्। सुन्नुहोस् है, हे सबै परिश्रम गर्ने र भारीले दबिएका हो, म कहाँ हो? हे समस्या परेका हो, हे विश्वासी समस्या परेका, म कहाँ हो? तिमीहरू बोझले दबिएका छौ, म कहाँ हो? आउनु पर्ने ठाउँमा जाऊ, अन्त नजाऊ। सुन्नुहोस् है, अनि तिमीहरूलाई म विश्राम दिनेछु। के हो विश्राम भनेको? तिमीहरूको मनमा अब त्यो चिन्ता, फिक्री, डर, त्रास होइन, म विश्राम दिन्छु तिमीलाई। सुन्नुहोस् है, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ, मेरो जुवाले भारी हलुको छ, मबाट सिक। आओ। त्यस कारण हामीलाई समस्या परेको छ। अघि पास्टर गणेशले भन्नुभयो नि, हामीले अगमबाणी गऱ्यौँ, म तिमीलाई चिन्दिनँ। होइन, त्यहाँ नजाऊ, अगमवक्तामा नजाऊ, परमेश्वरमा जाऊ, येशू ख्रीष्टमा जाऊ, जसले के गर्नुभएको छ, जसले छुटकारा दिनुभएको छ। त्यस कारण येशू ख्रीष्टमा जाऊ, निको पार्ने कहाँ नजाऊ, येशू ख्रीष्टमा जाऊ, जसले निको पार्नु भएको छ, जसले छुटकारा। आज हामी प्रभुपछि प्रार्थना पनि गर्नेछौँ। तपाईँ छुटकारा भएको छैन, तपाईँको मनमा बोझ छ भने हाम्रो पास्टरहरू यहाँ हुनुहुनेछ, तपाईँहरू सेवापछि यहाँ आउनुहोस्, तपाईँको छुटकाराको लागि प्रार्थना गर्नुहुनेछ। मतलब छुटकाराको लागि प्रार्थना भनेको त छुटकारा पाएको कुराहरूको लागि प्रभु उसले त्यो सत्यतालाई देख्न सकोस्, परमेश्वरले दिनुभएको छुटकारालाई बुझ्न सकोस्, उसको हृदयको आँखा उज्यालो होस् भनेर हामी प्रार्थना गर्छौँ। निको पार्ने येशू ख्रीष्ट हुनुहुन्छ, कसैले निको पार्दैन। येशू ख्रीष्टले हामीलाई चङ्गाई दिनुभएको छ, येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले तिमी विजयी भएको छौ ख्रीष्टमा। विजय कुरालाई बुझ, होइन? यो कुरालाई ध्यान म कहाँ हो? परमेश्वर चाहनुहुन्छ कि परमेश्वरले उपलब्ध गराएको भरिपुरीलाई, परमेश्वरले दिनुभएको प्रशस्तताको जीवनलाई बिर्सेको शरीर, संसार र शैतानद्वारा अभिप्रेरित भएर डराएको परमेश्वर चाहनुहुन्न। परमेश्वरले दिएको उपलब्ध गराएको कुरालाई जानेको चाहनुहुन्छ। त्यसैले हामी नडराउँ, किनकि परमेश्वरको शक्तिलाई, उहाँको चरित्रलाई जानेर हामी भरिएर पोखिन सक्छौँ, उहाँको प्रेमलाई जानेर हामी भरेर पोखिन सक्छौँ। हामी असन्तुष्टि होइन, हामी रमाउँछौँ। परमेश्वर तपाईँले जे गर्नुभएको छ हेर्नुहोस् है, असन्तुष्टि, असफलता, अभाव, यी आएका कुराहरू, असन्तुष्टि, असफलता, कहिलेकाहीँ हामी असफल भएको सम्झन्छौँ। याद गर्नु, क्रिस्चियनहरू विजयी कुरा सम्झनु पर्ने ठाउँ असफल भएको, अनि असन्तुष्टि आउँछ मेरो मनमा, अनि म असन्तुष्टि आज मान्छे त्यहाँ जाने कि त्यहाँ जाने कि त्यहाँ जाने कि त्यहाँ जाने त्यहाँ जाने, हरेक ठाउँ जहाँ गए नि उही। हाम्रो लव पास्टर लवले भन्नुहुन्थ्यो के भने, एउटा त्यो यताबाट पारिपट्टि हेऱ्यो अनि यहाँ हरियो घाँस देख्छ अरे, ओहो त्यता चाहिँ हरियो घाँस रहेछ भनेर उसले सोच्छ। अनि पारी गयो अनि फेरि यतैपट्टि हरियो घाँस देखिन्छ अरे क्या पारिबाट टाढा हेर्दाखेरि। त्यो खालको सोच हुनसक्छ। सन्तुष्टि हुन असन्तुष्टि हुन्छ मान्छेलाई। त्यस कारण परमेश्वरले मलाई दिनुभएको कुरालाई विचार गरौँ, परमेश्वरले मलाई गर्नुभएको यो महान कुरालाई जानौँ। हामी अर्कोलाई हेर्दाखेरि सन्तुष्टि देख्छौँ, हरियो देख्छौँ, आफू असन्तुष्टि होइन। परमेश्वर तपाईँले मलाई विजयी जीवन दिनुभएको छ, मेरो विजय तपाईँ हुनुहुन्छ, होइन? त्यसलाई ध्यान दिउँ। असन्तुष्टि, असफलता, अभाव, अरुचि आदि कुरा चाहिँ विजय क्रिस्चियन जीवनको लागि सोचभन्दा पनि बाहिरको कुरा हो। सोच्नु पनि भएन, यो बाहिरको कुरा हो। किन सोच्ने? परमेश्वरले मेरो प्रार्थनै सुन्नु भएन। तपाईँ राजकीय गिरी पुजारी, तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँसँग हुनुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो सोचमा पनि नराख्नुहोस् ती कुराहरू। म खतम भए, म चिन्ता, यी कुरा नराख्नुहोस् भनेर बाइबल भन्छ। त्यसैले हामी परमेश्वरसँग सोच्न, परमेश्वरसँग सोच्नुहोस्, सहमत हुनुहोस्। यहाँ जानुहोस्, कुनै अरू ठाउँमा नजानुहोस्। मलाई कहिलेकाहीँ दुःख लाग्दो कुराहरू, मानिसहरूले छटपटाइरहेर यसरी मानिसहरू यहाँ हुन्छ कि त्यहाँ हुन्छ, यो के भन्छन् के अरे, यो हिन्दूहरूले त्यो फुक्ने मान्छेहरूकोमा गए जस्तो यसले फुकेको भएन यतापट्टि फुकेर हुन्छ कि यता फुकेको भएन यतापट्टि फुकेको हुन्छ। परमेश्वरले गर्नुभएको कुरालाई बिर्सेर परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुरालाई बिर्सेर चाहार्छ, चाहार्छ। मलाई अचम्म लाग्छ। हामी जाउँ यहाँ परमेश्वरको वचनमा जाउँ प्रियहरू, परमेश्वरले को प्रतिज्ञालाई विचार गरौँ, परमेश्वरलाई। त्यस कारणले प्रार्थना गरौँ आफै। हामी चर्चमा परमेश्वरको लागि भनौँ, परमेश्वरसँग भनौँ, ती कुराहरू गर्नौँ। हामी परमेश्वरको सोचसँग सहमत हौँ, बाइबलसँग सहमत हौँ। मन छटपष्ट नबनाऊ, दोधारमा नबसौँ। हामी परमेश्वरको मय हौँ। त्यसैले हामी परमेश्वरसँग सहमत हौँ। पापको समस्याको लागि येशूले आफ्नो शरीरमा लिएर क्रुसमा खतम गर्नुभएको कुरालाई विचार गर्नु, याद गर्नुहोस् होइन। यहाँ यशैया 53:4 पदले के भन्छ याद गर्नुहोस्। यसलाई पढ्दाखेरि यो हामी अघि पास्टर गणेशले हामी अगमबाणी गरेनौँ भन्छौँ। हो, यो चाहिँ हो अगमबाणी। यो अगाडि नै येशू ख्रीष्ट मर्नुभन्दा अगाडि नै अगमबाणी भएको कुरा थियो। यो अगमबाणीलाई तपाईँले हेर्नुभयो भने यसमा चाहिँ भइसकेको, सिद्धिसकेको कुराहरूलाई पास्ट टेन्समा लेखिएको छ, जसको मतलब येशू ख्रीष्ट संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा। प्रकाश 13:8 पदले हेऱ्यौँ भने देख्छ, सबैभन्दा उहाँले सम्पूर्ण काम तपाईँको र मेरो लागि सिद्धाइसक्नु भएको छ। यहाँ के भनेको छ हेर्नुहोस् त, निश्चय नै उसले हाम्रो दुःखहरू उठाएको छ। हाम्रो दुःखहरू हामीले दुःख नपाऊ भनेर येशू ख्रीष्टले हाम्रो दुःख क्रुसमा उठाउनु भयो। अनि त्यसपछिबाट र हाम्रै शोकहरू बोकेको छ। हाम्रो शोक नगरौँ भनेर येशू ख्रीष्टले हाम्रो शोक बोकेर क्रुसमा मरिसक्नु भएको छ। सुन्नुहोस् है, तपाईँले ध्यान दिनुहोस्। तरै पनि हामीले उसलाई परमेश्वरको हिर्काएको, पिटिएको र कष्टमा पारेको ठान्यौँ। हाम्रो सोच चाहिँ अलिक फरक छ, ए परमेश्वरले त्यसलाई वास्ता गर्नु भएन हो कि भन्ने ठान्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भएको थियो। हाम्रो अपराधको निम्ति येशू ख्रीष्ट घायल हुनुभयो। तपाईँ घायल नहुनुहोस् भनेर। अनि उसले हाम्रै अधर्मको निम्ति चोटै चोट परेको थियो। हाम्रो अधर्मलाई अब तपाईँले चोट नपाउनुहोस् भनेर येशू ख्रीष्टले, र हाम्रै शान्तिको निम्ति हाम्रै शान्तिको निम्ति ताडना उसमाथि पर्यो। उसको कोर्राको चोटद्वारा हामी निको भयौँ। येशू ख्रीष्टले कोर्रा खानुभयो, हामी निको भयौँ, हामीलाई चङ्गाई पायौँ, हामीलाई छुटकारा भयो। त्यस कारणले गर्दा यो कुरालाई जहिले पनि ध्यान दिनु आवश्यक छ। याद गर्नुहोस्, हामी हाम्रो बोझले येशू ख्रीष्टले क्रुसमा सम्पूर्ण कुरा सिद्धाएको कुरालाई बिर्सिएर हामी बोझलाई बोकेर हिँड्छौँ, हामी समस्यालाई लिएर हिँड्छौँ। त्यस कारणले यसलाई हामीले ध्यान दियौँ। हामी छुटकारा दिनुभयो। अब हामी भरिएर पोखिने जीवन जियौँ, विजयी जीवन, भरेर पोखिने जीवन। अब विजयी जीवन जियौँ हामी। भरेर पोखिने जीवन भनेको के हो? अब प्रशस्तताको जीवन। वाउ, येशू ख्रीष्ट तपाईँले मलाई मेरो पापलाई, मेरो अधर्मलाई, मेरो दुष्टतालाई, मेरो चिन्तालाई, मेरो फिक्रीलाई, मेरो डरलाई, मेरो ग्लानीलाई, मेरो सबै कुरालाई लिएर तपाईँले क्रुसमा मरेर मलाई छुटकारा दिनुभएको छ। अब भरेर पोख्यौँ, अब भरेर पोख्यौँ, त्यो जीवन जिएको परमेश्वर चाहनुहुन्छ। यहाँ दोस्रो राजा 4:42-44 एउटा घटना घटेको छ। एलिसाकोमा एकजना मानिसले 20वटा जौका रोटी र केही अगौटे फलहरू लिएर आयो र यी मानिसहरूलाई दिनुहोस् भन्यो। अनि एलिसाको नोकरले भन्दैछ, कहाँ 100जना छन्, यसले पुग्दैन। अनि एलिसाले भन्दैछन्, खाओ, देऊ, देऊ, तिनीहरूलाई देऊ। तर 100जना मानिसले खाएर पनि त्यहाँ उब्रियो, प्रशस्त भयो।
याद गर्नु, फेरि म तपाईँलाई भन्छु, 100जना मानिसले 20वटा जौका रोटी खाएर पनि अझ उब्रियो, प्रशस्त भयो। के हो? हो, यो प्रशस्त परमेश्वरले गर्ने कुरा चाहिँ सबै कुरा। उहाँले अनन्त जीवन दिनुहुन्छ, उहाँले अनन्त घर दिनुहुन्छ, उहाँले अनन्त भोजन दिनुहुन्छ, उहाँले अनन्त वासस्थान दिनुहुन्छ। मतलब सबै कुरा चाहिँ सीमित हुँदैन परमेश्वरकोमा। हामी तपाईँ र मेरोमा मात्रै सीमित छ। परमेश्वरले दिनुभएको असीमित सामर्थ्यलाई बुझ्नुहोस्, तपाईँलाई गर्नुभएका असीमित कार्यलाई ध्यान दिनुहोस्। यसलाई गर्नको लागि हामी यो विचार गरौँ, होइन? तिनीहरूले उब्रिएको थियो। परमेश्वरसँगको स्रोत चाहिँ असीमित छ। जो परमेश्वरबाट हामीलाई दिनुहुन्छ असीमित छ, त्यसको सीमाना छैन। त्यस कारणले यसलाई बुझ्नुहोस्। भरिएर पोखिने जीवनमा जब हामी उहाँको असीमिततालाई विचार गर्छौँ, यूहन्ना 10:10 के भन्छ? म तिमीहरूलाई अनन्त जीवन दिन्छु। सुन्नुहोस् है, येशू ख्रीष्टले भन्छ, म तिमीलाई अनन्त जीवन दिन्छु, म तिमीलाई अनन्त जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको। प्रशस्त गरी। अनन्त जीवन भनेको एक खर्ब वर्ष बाँच्ने जीवन होइन, कहिले पनि नमर्ने, सधैँभरि बाँचिरहने जीवन हो। त्यसको सीमाना छैन प्रियहरू। त्यस कारणले त्यो जीवन दिनको लागि येशू ख्रीष्ट, प्रशस्तताको लागि येशू ख्रीष्ट आउनुभयो। उहाँले जे दिनुहुन्छ त्यो प्रशस्त छ र त्यसमा भरिएर पोखियौँ। दाउदले त्यही भन्छ भजन सङ्ग्रह 23:5 शत्रुको अगाडि भोज तयार पार्नुहुन्छ, मेच तयार पार्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। याद गर्नु, त्यो भरेर पनि पोखिन्छ, पोखिन्छ, पोखिन्छ। क्रिस्चियन जीवन चाहिँ भरिएर पोखिने जीवन हो, त्यसलाई प्रशस्तताको जीवन हो। यहाँ यसैया 48:17-18 भन्छ, तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रको छाल झैँ हुनेछ। वाह, नदी झैँ एक नास बगिरहन्छ, एक नास नदी झैँ बगिरहन्छ। तिम्रो शान्ति नदी झैँ बगिरहन्छ, तिम्रो धार्मिकता चाहिँ समुद्रको छालले चाहिँ तिमीलाई ढाक्नेछ, तिमीलाई छोप्नेछ, तिमीलाई अगुवाई गर्नेछ। त्यस कारणले यसलाई ध्यान दिनुहोस्। त्यसैले हामीले सधैँ विजयी क्रिस्चियन जीवन व्यवहारिकतामा, वास्तविकतामा चाहिँ हामी येशू ख्रीष्टसँग बसालिएका छौँ। अब व्यवहारिकतामा पनि हामी स्वर्गमा बसालिएका छौँ, हाम्रो नागरिकता स्वर्गमा छ, परमेश्वरको प्रेमले भर्नु भएको छ। अब व्यवहारिकतामा पनि धन्यवाद परमेश्वर, म भरिएर पोखिने जीवन जिउँछु, तपाईँको प्रेमलाई विचार गर्छु। यो जहिले पनि सोच्नु आवश्यक छ। र केही व्यवहारिकताको लागि चाहिँ केही कुराहरू हामीले ध्यान दिनु आवश्यक छ। पहिलो कुरो चाहिँ हामी परमेश्वरसँग सधैँ टाँसिरहौँ। टाँसिरहौँ भनेको के हो? परमेश्वरसँग मण्डलीमा आउनलाई नछोडौँ। मण्डली भनेको के हो? येशू ख्रीष्टको शरीरमा टाँसिनु। सङ्गतिमा आउन नछोडौँ, हामी टाँस्यौँ सबै समय। फुर्सद हुँदा मात्रै कहिलेकाहीँ के मान्छेको आउनु लाग्यो नि, कस्तो पर्यो, फुर्सद हुँदा मात्रै चर्चमा जाने हो र? फुर्सद नभएको बेला चाहिँ अरू ठाउँमा जाने होइन। टाँस्यौँ, टाँस्यौँ, नछुटौँ। त्यही बेफुर्सती बेलामा नि भरेर पोख्ने जीवन हामीले गर्न सक्छौँ। त्यस कारण येशू ख्रीष्टमा टाँसियौँ। मलाई समस्या पऱ्यो, फुर्सद भयो, आज चाहिँ ओहो काम केही पनि भएन अनि म चर्च जान्छु भनेर आएको हो होइन। के हो? होइन, हामी टाँसिन आएको हो। त्यस कारण यूहन्ना 15:5 के भन्छ? ममा रहनेले प्रशस्त फल फलाउनेछ। तिमीहरू ममा रह, याद गर्नुहोस् होइन, त्यहाँ भन्छ के भने दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। जो ममा रहन्छ र म उसमा र उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। फल फलाउनु भनेको के हो? प्रशस्त हुन कहिले सक्दैनौ। तिमीहरू ममा रह्यौ भने, ममा टाँसिरह्यौ भने तिमीहरूले फल फलाउनेछौ। तिमीहरूले विजयी क्रिस्चियन जीवन जिउनेछौ, तिमी रमाउनेछौ, तिमी आनन्दित हुनेछौ। ममा रहो, मद्वारा अलग रहेर, मद्वारा अलग रहेर तिमीले कुनै पनि फल फलाउन सक्दैनौ। वा, यो कुरालाई विचार गर होइन। त्यसै गरी हामी देख्न सक्छौँ उहाँमा टाँसिरहँदा होइन, त्यसले गर्दा के फल फलाउँछ? परिवारमा, वा, श्रीमान श्रीमतीको मेलमिलापमा फल फल्नेछ। परिवारका बाउ छोरा आमा परिवार बीच फल फल्नेछ। हामी टाँसिरहँदाखेरि समाजमा फल फल्नेछ। हामी टाँसिरहँदाखेरि हामी यसरी चाहिँ हामी विजयी क्रिस्चियन जीवन दिएको कुरा उनीहरू देख्नेछौँ। अनि 15:7-11 चाहिँ परमेश्वरको वचनमा मनन गरेर। तिमीहरू ममा रह्यौ भनेको मतलब परमेश्वरको वचन ममा रह्यो र मैले परमेश्वरको वचनलाई जहिले मनन गरेँ, याद गर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, तिमीहरू ममा रह्यो र मेरा वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिन्छ। वाह वाह, याद गर्नुहोस्, मेरो वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरूले यी कुराहरू प्राप्त गर्नेछौ। त्यसकारण टाँसिरहने कुरा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भने, यो वचनलाई मनन गरेर हामी डरदेखि अलग रहेर परमेश्वरको प्रतिज्ञालाई विचार गरेर हामी चाहिँ विजयी क्रिस्चियन जीवन जिउन सक्छौँ। विजयी क्रिस्चियन जीवन। त्यस कारणले हामीले अघि पास्टर गणेशले भन्नुभयो नि, हामी हाम्रो अगुवालाई हेर्छौँ, किन थाहा छ? हामी विजयी क्रिस्चियन जीवन जिउन चाहन्छौँ। यी सबै परमेश्वरका दासहरू उहाँमा भर पर्छन्, हामी उहाँमा भर पर्छौँ। हाम्रो भरोसा परमेश्वरमा छ। हामी टाँसिरहन्छौँ, हामी सङ्गतिमा शरीर येशू ख्रीष्टको शरीरमा रहन्छौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ। हामी रहिरहन्छौँ, रहिरहन्छौँ, रहिरहन्छौँ। दोस्रो कुरा, असफल जीवनलाई रोकिनुहोस्। हेर्नुहोस् है, यो कुरा, असफल जीवन जिउनलाई रोकिनुहोस् वा असन्तुष्टि नहुनुहोस्, धन्यवाद हुनुहोस्। असन्तुष्टि नहुनुहोस्। कहिलेकाहीँ हामीलाई के यसो हेर्छौँ अनि हाम्रो के हो, उता हेर्छौँ के हो, उता हेर्छौँ, छोडिदिनुहोस् यी असफल। यी जहिले पनि शैतान, शरीर र संसारले हामीलाई यी असफल भएको घोषणा गर्छ र परमेश्वरले हामीलाई विजयी भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ फिलिपी 2:14 भन्छ, गनगन र तर्क वितर्क नगरिकन। गनगन कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका महान कार्यलाई देख्दैनौँ अनि हामी गनगनाउँछौँ, गनगन गर्छौँ, खै मेरो कुरा सुन्नु भएन परमेश्वरले। याद गर्नुहोस्, तपाईँलाई गर्नुभएका महान कार्यलाई हेरौँ। त्यहाँ के भन्छ, गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर, सबै गनगन र तर्क वितर्क पनि नगर, भाव परमेश्वर सबै कुरा गर, होइन? त्यसपछि हामी देख्न सक्छौँ गुनासो गर्नु, विरोध गर्नु या भनौँ न ती कुराहरू चाहिँ असल होइनन्। तर कलस्सी 2:7 भन्छ, उहाँमा नै जरा हाल्दै, उहाँमा नै बनिँदै, येशू ख्रीष्टमा नै बनिँदै परमेश्वरको महिमा गर्दै जाउँ। हेर्नुहोस् त, हामी 2:7 के भन्छ, र उहाँमै जरा हाल्दै बनिँदै जाओ, बनिँदै जाओ, बनिँदै जाओ, बनिँदै जाओ, उहाँमा टाँसिरहो, टाँसिरहो र भरिएर पोखिने जीवन जिउँदै रहो, जिउँदै रहो। वाह, यो कुरा महत्त्वपूर्ण कुरा होइन? त्यसपछि त्यसको हरेक कुरामा पहिलो थेसलोनिकी 5:18, हरेक कुरामा धन्यवादी हो। र तेस्रो कुरा, हामी अरूसँग नदाँचियौँ। त्यो दाँचाइले धेरै दाँच्ने कुरा, परमेश्वरले मलाई जस्तो बनाउनु भएको छ, मलाई जे बनाउनु भएको छ, अब म त्यही हुन्छु। म अर्को मान्छे बन्न नखोजौँ, अर्को जस्तो बन्न नखोज, नदाँजिनुहोस्। दाँच्नु ठिक होइन। परमेश्वरले तपाईँलाई जुन प्रेम गर्नुभएको छ, जे बनाउनु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। यसलाई हामी ध्यान दिन्छौँ। दोस्रो कोरिन्थी 10:12 भन्छ, नदाजौँ हामी एकअर्कालाई, होइन? हामी दाँच्छौँ। अनि हितोपदेश 14:30 भन्छ, स्वास्थ्य मन शरीरको प्राण हो, डाहा चाहिँ हड्डीको सडावट, हड्डीलाई नै दुःख दिने कुरा हो जब डाहा गर्छौँ भने। त्यस कारणले गर्दा हामी सधैँ के गरिरहौँ, यो कुरालाई ध्यान दिउँ कि हामी अरूसँग नदाँच्यौँ। र चौथो कुरा हामी हेर्छौँ, उदार चित्तको हुनु। उदार चित्त भनेको के हो? हामी परमेश्वरले मलाई जे गर्नुभएको छ, वाह, सधैँ पनि हामी उदार हौँ। हामी जहिले पनि धेरै मान्छेले कस्तो मलाई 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 भन्छ। परमेश्वरलाई धन्यवाद दिने कुरा याद गर्नुहोस्। धेरै कति मान्छेले त ए मैले दशांश दिन छोडेर हो कि क्या परमेश्वरले मलाई आशिषै दिनुभयो। तपाईँले दशांश दिनुहोस् या नदिनुहोस्, त्योसित परमेश्वरलाई सरोकार छैन। हामी परमेश्वरलाई घुस दिँदैनौँ, दशांश दिएर निको हुन चाहँदैनौँ, दशांश दिएर असफल हुन चाहँदैनौँ। परमेश्वरलाई हामी उदार चित्तले दिन्छौँ। यहाँ सारा सृष्टिको मालिक उहाँबाटै प्राप्त गरेका छौँ, उहाँकै चिज हो, अनि हामी हाम्रो भनेर किन राख्छौँ? हामी परमेश्वरलाई दिन्छौँ, किनभने परमेश्वरलाई प्रेमलाई जब बुझ्छौँ, होइन? उदार चित्तले हुनु। लुका 12:13 21सम्म, यहाँ चाहिँ 21 पदलाई म पढ्दै पछि, जसले आफ्नो निम्ति धन सम्पत्ति थुपार्छन् परमेश्वरको निम्ति धनी। याद गर्नुहोस्, यो कुरा चाहिँ के भन्छ भने जब उदार चित्त, त्यहाँ चाहिँ के छ भने एउटा धनी मानिसले चाहिँ आफ्नो धन सम्पत्ति भयो, अब म कहाँ राख्ने ठाउँ भएन, म के गर्छु भने परमेश्वरले ढुकुटी बनाउन थाल्यो। परमेश्वरले भन्यो, हे मूर्ख, आजै राति तेरो ज्यान तिमीबाट लिन्छ, तैँले त्यो सम्पत्ति कसको लागि? त्यस कारण हामी परमेश्वरको लागि धनी हौँ। हामी यही भौतिक सांसारिक शरीर र शैतानको मानिसहरूलाई चिनिने व्यक्तिको रूपमा धनी नबनौँ। हामी परमेश्वरमा धनी हौँ, जसको मतलब चाहिँ उदार चित्त हुनु हो। त्यसलाई धन सम्पत्ति थुपार्छ र परमेश्वरको निम्ति धनी छैनन्, त्यस्तै हुन्छन्। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्रलाई हाम्रो पापको ज्याला तिर्न दिनुभयो। वाह, याद गर्नुहोस् त, उहाँले उहाँको एकमात्र पुत्रलाई उहाँको पापको ज्याला तिर्नलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि हामी के गर्छौँ? उदार चित्तले दिन्छौँ। के हो? परमेश्वर गरिब हुनुहुन्छ र हामीले दिने होइन। परमेश्वरको महिमालाई सम्झेर धन्यवाद परमेश्वर, मसँग भएका कुराहरू म तपाईँलाई दिनेछु। अनि यहाँ चाहिँ दोस्रो कोरिन्थी 9:6-8 हुन्छ, हामी दिएनौँ भरिएर पोख्यौँ, हामी दियौँ भरिएर पोख्यौँ। हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस् हामी दोस्रो कोरिन्थी 9:6-8 सम्म। तर म यो भन्छु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ, तर जसले धेरै छर्छ उसले धेरै कटनी पनि गर्नेछ। यो त एकदमै सही सिद्धान्त हो। जति रोपेको छ त्यही पाउने हो, रोपेको भन्दा बढी कुरा होइन, तर म चाहिँ दिन्छु हामी, होइन। अनि यो सधैँभरि सबै कुरामा पुरा भरिभराउ भएर हरेक असल कामको निम्ति भरपुर हो र हरेक भनेर तिमीहरूलाई प्रशस्त सबै अनुग्रह दिन परमेश्वर सामर्थ्य हुन्छ। तिमी दियो, भरिपुरी भएर दियो, पोखिएर दियो। वा परमेश्वर मेरो लागि सबै कुरा गर्नुभएको छ, म दिन्छु भनेर दियो, होइन। त्यसले गर्दाखेरि यसलाई ध्यान दिनु। हामी केही उदाहरणहरू दिन सक्छौँ। कोलगेट, जसले परमेश्वरको जब उनले विश्वास गरे, सानो कोलगेट फ्याक्ट्री सुरु गरे, उनले आफ्नो पैसा दिन थाले। परमेश्वरले दिनुभयो मलाई, परमेश्वरको महिमाको लागि 10%, 20%, 30%, 90% दिए। परमेश्वरले 10%मा पनि उनी सन्तुष्टि रहन सके। त्यसो भएको भएर मैले आज तपाईँलाई भने, भरिएर पोखिने जीवन। प्रेरित 20:35 भन्छ, लिनुभन्दा दिनु असल हो। परमेश्वरको महिमा गर्ने कुरामा हामी भरिएर पोख्यौँ हाम्रो जीवन। त्यस कारणले दाउदले भन्छ, मेरो कचौरा भरेर पोखिन्छ, मेरो कचौरा भरेर पोखिन्छ। हामी हाम्रो कचौरा भरेर पोख्यौँ प्रियहरू। हामी परमेश्वरमा रमाहट गरौँ, हामी आनन्द मनाऔँ र परमेश्वरको डर, त्रास, फिक्री, चिन्ताबाट होइन, परमेश्वरले मेरो जीवनमा गर्नुभएको महान योजनालाई बुझेर परमेश्वरको महिमाको लागि अगाडि जानु चाहिँ क्रिस्चियन, विजयी क्रिस्चियन जीवन चाहिँ त्यो हो। दाउद असफल भयो तर उसले विजयी क्रिस्चियन जीवन। यहाँ त दाउद धेरै ठाउँमा लडेको छ, धेरै ठाउँमा उसले समस्या गरेको छ, तर उसले विजयी क्रिस्चियन जीवन जियो। र भजन सङ्ग्रह 23:5 पदमा उसले भन्न सक्यो, परमप्रभुले मेरो अगाडि मेच तयार पार्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ, म परमेश्वरमा रमाउँछु। आमेन। यसैको लागि येशू ख्रीष्टले गर्नुभएको महान कुरा चाहिँ तपाईँको र मेरो जीवनमा मेरो पापको ज्याला तिरेर मेरो सम्पूर्ण असफलतालाई उहाँले छुटकारा दिएर विजयी क्रिस्चियन जीवन जिउनको लागि येशू ख्रीष्टले भन्नुभएको छ, हे बोझले दबिएका म कहाँ हो, तिमीहरूलाई म विश्राम दिनेछु, विजयी क्रिस्चियन जीवन जिउन। आमेन। हुन्छ, हामी यो समय विशेष गरी हामी प्रभोजमा जानुभन्दा अगाडि हाम्रो पास्टर सुभाष र सृजना यहाँ हुनुहुन्छ। खोइ सुभाष? हेलो, सृजना चाहिँ त्यहाँ आउनु मिलेन बिरामीबाट, सुभाषले चाहिँ छोरालाई लिएर आउनु। जे होस्, परमेश्वरले यी समयहरूमा ग्रेटर गेस्ट चर्चमा चाहिँ जनसङ्ख्या वृद्धि बनाइरहनु भएको छ, होइन? जे होस्, वृद्धि गर्नुभएको छ। अनि सृजना र सुभाषलाई चाहिँ आजभन्दा कति दिन अगाडि, 26 दिन भइसक्यो, ए 27 दिन अगाडि चाहिँ प्रभुले छोरा दिनुभएको छ।
27 दिन भयो।
र अर्को हाम्रो चर्चको अर्को अगुवा सिमोनलाई पनि अस्तिको दिनमा छोरी प्राप्त भएको छ। जस वृद्धि हुँदैछ भन्न खोजेको कुरा, होइन? प्रभुलाई धन्यवाद भएको होस्। आज चाहिँ हामी यो छोरालाई प्रभु येशूमा अर्पण गर्छौँ र उसको सबै कुरामा चाहिँ प्रार्थना गर्छौँ र उसको नामाकरण पनि गर्नेछौँ, होइन? किन
सुबा सुबा
सुबा यसु बा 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 कसको बा?
बान
सुबान, ल ठिक छ। हामीले चाहिँ यो छोरालाई चाहिँ सुबान भनेर नामाकरण गर्नेछौँ, होइन, तपाईँहरूको अगाडि। र यो छोरालाई प्रभु येशूमा चाहिँ हामी अर्पण गर्नेछौँ। आउनुहोस्।
प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो अनुग्रहकारी परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। र तपाईँले आफ्नो छोरा सुभाष र सृजनालाई परमेश्वर पिता यो छोरा सुभान दिनुभएको छ, हामी धन्यवाद चढाउँछौँ। यो छोरालाई हामी तपाईँको हातमा अर्पण गर्दछौँ। परमेश्वर पिता, लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। अब यो छोराको सम्पूर्ण हुर्काइहरूमा, सम्पूर्ण कुरामा तपाईँले नै आशिष दिनुहोस्। परमेश्वर पिता, तपाईँ आफै भएर आफ्नो दास दासीहरूलाई चलाउनुहोस्। विशेष गरिकन सृजनाको त्यो अस्वस्थता जुन समस्याहरू छन् त्यसबाट निको बनाउनुहोस्, चङ्गाइ दिनुहोस् र प्रभु तपाईँको दास सुभाषलाई अगाडि जानलाई सहायता गर्नुहोस् र सुभानलाई पनि तपाईँले हरेक अवस्थामा तपाईँले नै सम्पूर्ण कुराको रेखदेख वास्ता तपाईँ गर्नुहुन्छ। आफ्नो दासलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। यो छोरालाई तपाईँको हातमा अर्पण गर्छौँ। लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हामी नयाँ सुभानलाई welcome गरौँ, ताली बजाएर welcome गरौँ। सुभान हुन्छ हुन्छ, हामी प्रभुको सेवामा जानेछौँ। जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ भने तपाईँ प्रभु भोजमा सरिक हुन सक्नुहुनेछ। र त्योभन्दा अगाडि हामी एउटा गीत गाउनेछौँ, खुसी खुसी मनाऊ, एकदम जोर साथसित गाउनेछौँ। आउनुहोस्,
खुसी खुसी मनाऊ।
अलिक खुसी भएरै मनाऊ, खुसी।
खुसी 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 खुसी
आमेन। साँच्चै येशू ख्रीष्टको जय जब भनेछौँ होइन, हामी एकले अर्कालाई भन्न सक्छौँ, तपाईँ परमेश्वरले प्रेम गर्नुभएको मानिस, तपाईँले छुटकारा दिनुभएको मानिस, तपाईँ परमेश्वरले छुटकारा दिनुभएको मानिस भनेर यसो अनुहार हेरेर भन्नु न, तपाईँलाई परमेश्वरले छुटकारा दिनुभएको मानिस। वाह। हुन्छ हुन्छ, हामी प्रभुको सेवामा, प्रभुको सेवापछि यहाँ पास्टरहरू हुनुहुन्छ, तपाईँहरू त्यसपछि तपाईँको जो बोझ, समस्या, फिक्री, चिन्ता छ भने उहाँहरूलाई भन्नुहोस्, उहाँले प्रार्थना गर्नुहोस्। एक एकजना गरी आउनुहोस्, अहिले होइन, प्रभुको सेवापछि तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। आमेन। त्यसपछि अनि हामी प्रभुको सेवा, प्रभुमा जानुभन्दा अगाडि तपाईँलाई एउटा कुरा, जसले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, तपाईँको पाप क्षमा भएको छ भने तपाईँ प्रभुको सेवामा सरिक हुनुहुन्छ। तपाईँ परमेश्वरको परिवारमा भएको व्यक्ति सरिक हुन सक्नुहुन्छ। तपाईँको लागि स्वागत छ। यो प्रभुभोज चाहिँ हाम्रो पाप क्षमा भएको, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत र भाँच्नु भएको शरीरको प्रतिनिधि, यो कुनै प्रसाद होइन, यो गहुँको रोटी हो र दाखको रस हो, यो अङ्गुरको रस हो। यही चिज खानलाई चाहिँ तपाईँले चाहिँ यो चाहिँ मलाई मेरो लागि येशू ख्रीष्टले क्रुसमा भाँच्नु भएको शरीर र बगाउनु भएको रगत जसले मेरो पाप क्षमा भएको छ भनेर स्वीकार गर्ने मानिसहरू तपाईँको लागि चाहिँ प्रभुको सेवा टेबल राखिएको छ। त्यस कारणले हामी प्रभुको सेवालाई लिन्छौँ। र यहाँ यसरी भनेको छ, हामी हेरौँ, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो म तिम्रो हातमा सुम्पिदिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लियो खाओ, यो मेरो शरीर हो। येशूको शरीर हो। येशूले भन्नुभयो यो मेरो शरीर हो, खाओ, होइन, जसले गर्दा चाहिँ हाम्रो पाप क्षमा भएको छ। र त्यसपछि जो तिमीहरूको निम्ति तोडिएको छ मेरो सम्झना गर। त्यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो खान्छौ मेरो सम्झनामा गर्ने गर। येशू ख्रीष्टले जुन कुरा गर्नुभयो त्यसलाई सम्झनाले गर्ने गर भनेर भन्नुभएको छ। त्यस कारणले हामी यो सम्झनाको लागि प्रभुभोज लिन्छौँ र मेरो पाप क्षमा भएको छ, यसलाई स्वीकार गर्दछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, हामी जय जयकार गर्छौँ र हामी तपाईँको चरणमा आउँदछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस् र तपाईँले हाम्रो लागि भाँच्नु भएको शरीर र तोड्नु भएको शरीर र बगाउनु भएको रगतको लागि धन्यवाद। प्रभु, तपाईँको महिमा र प्रशंसा गर्दै हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। हाम्रो साथमा हुनुहोस्, हामीलाई आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, आज चाहिँ यताबाट अगाडिबाटै आउनुहुनेछ र यताबाट आएपछि यताबाट आएर यताबाट गएर त्यहाँ आफ्नो ठाउँ बस्नुहुन्छ। हुन्छ, अगाडिबाटै आउनुहोस्।
हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदान क्रुसको बलिदान। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व दिन्छ। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा विजयी आउनुभयो। उहाँको पुनरुत्थानमा विजयी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी सँगै लिनेछौँ। जुन प्रभुले दिनुभएको जुन निर्देशन छ प्रभोज लिने, यसलाई हामीले पुरा गरेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। परमेश्वर पिता, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। प्रभु, सबै कुराको लागि धन्यवाद चढाउँदै तपाईँको चरणमा आउँदछौँ र तपाईँको महिमाको लागि हामीलाई सहायता गर्नुहोस्। आजको सङ्गतिमा दिनुभएको आशिष, यी सबै कुराको लागि धन्यवाद चढाउँदै हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाममा आमेन।